निकट भविष्यमा स्याउ खेती लगाउने ठाउँमा आएर बोल्दैछु, जुन ठाउँ हो जिल्ला मनाङ चामे गाउँपालिका वडा नम्बर 4 माडाको सबैभन्दा माथिल्लो कुनामा रहेको यो ठाउँ हो। यो ठाउँमा पहिला लोकल स्याउबारी थियो, जुन स्याउबारी लोकल स्याउको रुखहरू सबै काटेर यहाँ चाहिँ अब ठुलो स्याउबारी बन्दैछ। निकट भविष्यमा ठुलो स्याउबारी लगाएर स्याउबारी बन्दैछ। यो ठाउँमा मनाङ जिल्लाको माटोमा एकदमै राम्रो मात्रामा हुने स्याउ खेती गाला, फुजी, गोल्डेन यस प्रकारको स्याउ खेती यहाँ लगाइन्छ। अब यो राम्रो स्याउ फर्म बन्दैछ। अब स्याउबारी लगाइसकेपछि स्याउ फर्म बन्नेमा छ। यो स्याउ फर्म बनाउनको लागि नै यो उपड खापड जमिनलाई चाहिँ समथर बनाएको छ, फुटबल ग्राउन्ड जस्तै बनाएको छ। स्याउ लगाइसकेपछि एकदमै राम्रो स्याउबारी तपाईहरुले देख्नुहुनेछ र तपाईहरुले पनि यहाँको स्याउ खान पाउनुहुनेछ। स्याउ खेतीबारी हेरचाह गर्ने यो मान्छे बस्ने ठाउँ यति राम्रो बनाएको छ। काठ र जस्ताले तलपट्टि राम्रोसँग डिबिसी गरिएको छ, त्यसमाथि काठ र जस्ताले मात्र बनाएको छ। कति राम्रो बनाएको छ यो घर। यो घरमा यो स्याउ खेती हेर्ने मान्छे बस्छ। अब यहाँ यस्तो राम्रो आकर्षक घर बनाएको छ। यति तातो हुन्छ कि जस्ता र काठले बनाएको घर, यहाँ मजाले चाहिँ घाम पनि लाग्छ है। यस्तो राम्रो आराम गर्ने ठाउँ र घाम ताप्ने ठाउँ र यति राम्रो घर बनाएको छ र एकदमै तातो न्यानो हुन्छ यो घरमा। यो भित्रपट्टि मैले देखाएँ यो घर है, भित्रपट्टि यसरी बनाएको छ। यी अब यहाँ आगो फुक्ने चुलो पनि तयारी अवस्थामा राखिया छ। अब यो पूर्ण रूपमा बन्न बाँकी नै छ। यसरी उतापट्टि चाहिँ पानीको धारा राखिन्छ, त्यहाँ चाहिँ हात मुख धुने, भाँडाहरू धुने, खाना खाइसकेपछि खाजा खाइसकेपछि भाँडाहरू धुने ठाउँ त्यहाँ हुन्छ। यो चाहिँ यहाँ चाहिँ अब स्याउ खेती हेरचाह गर्ने मान्छे सुत्ने ठाउँ, बेड पनि हालिसकेका रहेछ है। राम्रो राम्रो बेड हालेको छ, तातो हुन्छ। यी यसरी जिप्सन हालेको छ, काठै काठले एकदम बलियो हुन्छ। यसमा अब पेन्ट गरेर यति आकर्षक बनाउँछ है। यसरी जिप्सन लगाएको छ यहाँ, अब तातो हुन्छ, शीत चुइँदैन। शौचालय त्यहाँ बनाएको छ। यो ढुङ्गा यहीँ निस्केको हेर्नुहोस्, घर छाउने ढुङ्गा जस्तै एकदमै। यो डाइनिङ टेबल बनाइने हुन्छ यो ढुङ्गा, यस्तो राम्रो यो ढुङ्गा सबै यहीँ निस्केको हो। यो ठाउँमा पहिला के थियो भने, मैले अहिले देखाएको छु नि, यो अहिले सबै चाहिँ पात झर्ने समय हो यो स्याउको। हेर्नुहोस्, यस्तै कि सबै यस्तै कि स्याउ थियो। यो लोकल हो यो स्याउ, यो लोकल स्याउ यति मिठो हुन्छ, केही पनि कुनै पनि चाहिँ विषादीहरू हालेको हुँदैन है। अब अरू चाहिँ यहाँ विभिन्न जात जातिको स्याउहरूमा चाहिँ के के को अब औषधि विभिन्न चाहिँ सिँचाइ गरेर चाहिँ त्यही अनुसार बनाएको चाहिँ हुन्छ। तर चाहिँ यो लोकल स्याउमा यहाँको स्थानीय मल बाहेक अरू केही पनि हाले हुँदैन। यो स्याउ पनि तपाईँहरूले खानुपर्छ। यो स्याउबारीमा आएर तपाईँहरूले स्याउ लानुपर्छ, यो पनि खानुपर्छ। यो लोकल स्याउ जहिले पनि अर्ग्यानिक भनेको अर्ग्यानिक नै हुन्छ। अब यही स्याउ, यो स्याउ चाहिँ पहिला यो स्याउबारीमा यस्तै किसिमको स्याउबारी थियो, त्यो सबै हटाएर यहाँ चाहिँ उन्नत जात जातिको चाहिँ स्याउ लगाउँदैछ। त्यही भिडियो चाहिँ मैले तपाईँहरूलाई देखाएको हो। हाम्रो गाउँमा पनि यस्तै राम्रो आकर्षक घर बनाउने मान्छे जान्ने मान्छे पा भए म त ठुलो ठुलो घर चाहिँ म बनाउन सक्दिनँ। अब यस्तो घर चाहिँ म बनाउँथेँ। हाम्रो गाउँघरतिरको अब त्यस्तै किसिमको मिस्त्री चाहियो, जान्ने मान्छे चाहियो, यस्तो आकर्षक पऱ्यो। यसलाई अब पेन्टिङ एकदमै राम्रोसँग रङ रोगन गऱ्यो भने यति राम्रो देखिन्छ। ठुलो घर किन बनाउनु पर्यो र, मरेपछि घर लगेर जाने होइन। त्यही भएर चाहिँ अब यस किसिमको घर भूकम्प प्रतिरोधात्मक पनि हुन्छ। अब भत्क्यो भने पनि यसले थिचेर मान्छे मार्नेवाला छैन। अब त्यस्तै अब ठुल्ठुलो घरहरू त भत्क्यो भने, भूकम्प आयो भने मान्छे जोखिम हुन्छ, मान्छे मर्ने सम्भावना धेरै हुन्छ। तर चाहिँ यहाँ चाहिँ काठै काठ जस्ता जस्ता बनाएको हुनाले चाहिँ अलिकति चाहिँ विद्युतीयहरूबाट चाहिँ हामी जोगिनुपर्छ, किनकि छिटो चाहिँ आगो लागि हुन्छ क्या। अब काठै काठको छ। ल, मैले आज यो तपाईँहरूलाई यहाँ स्याउको राम्रो स्याउबारी बन्दैछ, स्याउबारी बन्दैछ। यो ठाउँलाई मैले तपाईँहरूलाई मैले यो स्याउबारी बन्दैछ भन्ने ठाउँलाई मैले तपाईँहरूले राम्रोसँग देखाएँ। अब यो भिडियोलाई हेरेर केही समय चाहिँ फुर्सद मिलाएर हेरेर मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। तपाईँहरू मार्फत आएको लाइक, कमेन्ट, सेयरले कोही कसैलाई चाहिँ फाइदा हुन्छ भने गर्नुहोस्। तपाईँहरूको केही पनि जाँदैन। तपाईँहरूको एउटा चाहिँ हातको औँलाको इसारा मात्रै हातको गरिदिए पुग्छ, अरू केही खर्चिनु पर्दैन यति गर्नलाई है। ल, धन्यवाद।